हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूलाई। आजको भिडियो चाहिँ खतरा बन्नेवाला छ, किनभने चाहिँ सुर्खेतदेखि दैलेखसम्मको यात्रा। गाडी चाहिँ हो, हामी चाहिँ घरबाट निस्किन लागिरहेको छ, देख्न सक्नुहुन्छ। हजुर हजुर भइसक्यो। आजको यात्रा चाहिँ हाम्रो यहाँ सुर्खेतदेखि दैलेखसम्म दादा भाउजू म अनि मैया चारजना चाहिँ दैलेखको यात्रा गर्दैछौँ हामी चाहिँ आज। फाइनली हामी घरबाट निस्किएर चाहिँ अलि अगाडि पदमपुर चोक पुग्न लागिसकेको छ। हामी केही क्षणमा बजार हुँदै सुर्खेत, म चाहिँ यो चाहिँ अगाडिको सुर्खेत बस पार्क भइहाल्यो होइन। म चाहिँ यहाँ झरिरहेको छु, अनि त्यसपछि हिँडेर जाँदैछु यहाँ केही कदम अगाडि। माथिको भ्यू देख्न सक्नुहुन्छ। यो चाहिँ मङ्गलगाडी चोक। के हो यो? हाम्रो माया चाहिँ भाउजू दादा जाँदैछौँ हामी। अलि गाडीमा पानी बिना नि औषधि खाइदिनु। चित्त बुझ्यो भाउजूको? भाउजू चित्त बुझ्यो? औषधि खाने कसरी खाँदैछ? जता हेर्दा पनि हरियाली मनलोभीको ठाउँ हेर्दै अगाडि बढिरहेका छौँ हामीहरू।
नाइके पहाडको माथि भर्खर भर्खर आइपुग्यो।
तर मौसम चाहिँ क्लियर छैन, तर हुस्सु लागिरहेछ, चिसो चिसो छ है। जति माथि गयो त्यति चिसो चिसो छ। हामी लादे पुगिसकेको छौँ। हरियाली छ, जता हेर्दा पनि रमाइलो छ नि त। गाउँ जाँदाखेरि छुट्टै रमाइलोपन हुन्छ। यसैमा झन् दादा भाउजू म माया जाँदैछौँ। केही समयपछि जाँदैछौँ भनेपछि धेरै खुसी लाग्छ क्या गाउँ जाँदा होइन। बाटोमा देखिने दृश्यहरू रमणीय यात्रा हुन्छ होइन। बाटो त छुट्टै आनन्द आउँछ, टर्निङै टर्निङ होइन। वारिपारी हेर्दा होइन हरियाली हुस्सो लागेको हिउँ जस्तो देखिने डाँडाहरू, जता हेर्दा पनि मनै लोभिने ठाउँ। असहज बाटो भए तापनि रमणीय रमाउँदै हिँडिरहेका छौँ हामीहरू। लगातार हाम्रो यात्रा चलिरहेछ, अगाडि बढिरहेछौँ हामी। पहाड भन्न बित्तिकै बाटो चाहिँ असहज भइहाल्छ होइन। टर्निङहरू त्यस्तै हुन्छ, भिरहरू त्यस्तै हुन्छ। त्यही भएर सुस्त सुस्त हामी अगाडि बढिरहेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पहाडहरू भित्ताहरू हेर्दै डरलाग्दो हुन्छ। भोक लागिसक्यो, भोक लागेर हामी चाहिँ चिजबल खाँदैछ बाटोमा। हाम्रो नास्ता पसल, नास्ता पसलको साउजी दिदी।
कतिमा पाइन्छ भन्नुभयो?
कति?
25 रुपियाँ।
25 रुपियाँ कप पाइन्छ अरे, दुध हालेर होइन नि दिदी?
प्योर दुधको, पानीको हाल्दैन, एकदम प्योर दुध।
एकदम स्पेसल चिया पाइन्छ। तपाईँहरू चाहिँ के ठाउँ अरे दिदी यहाँको?
चिया कफी दुइटै पाइन्छ। गुराँसे।
गुराँसे। ट्याक्क हाम्रो दिदीको पसलमा आउँ है। लोकेसन सुर्खेतदेखि आउने बाटो यहाँनिर। हामी चाहिँ भोक लागेर गुराँसेमा चाहिँ चिया खाँदैछौँ। चिया चाहिँ एकदम मिठो बनाउनु भएको छ दिदीले होइन। तपाईँहरू पनि आउनु होला होइन। कस्तो लाग्छ चिया खाएर? के छ भाइ? यो चाहिँ हाम्रो गाई बाख्रा। यो तल देखिएको लोहोरे खोला हो। एकदम रमणीय क्षेत्र छ, पारी पारी हाम्रो गाउँ हो। यो चाहिँ हामी चाहिँ डुङ्सेर बजार नजिक नजिक आइसकेका छौँ। यो चाहिँ डुङ्सेर बजारको क्षेत्र हो। क्षेत्रमा धान लगाइरहनु भएको छ। यो चाहिँ हेर्दा पनि माथि माथि वाउ नाइस, एकदम ब्युटिफुल देखिरहेछ। टर्निङ बाटो डुङ्सेर नजिक नजिक आइसकेको छ हामीहरू। अब हामी एकछिनमा केही समयमा गाइज डुङ्सेर पुग्छौँ। तपाईँलाई डुङ्सेरको बजार पनि देखाउनेछौँ, कस्तो छ त हाम्रो डुङ्सेरको स्थानीय बजार। फाइनली गाइज हामी चाहिँ डुङ्सेर बजार आइसक्यौँ। पराजुली खोलाको पुल, यो चाहिँ डुङ्सेर जोड्ने पुल हो। यो यताको सानो बजारमा जोड्नको लागि पराजुली खोला आइरहेको छ माथिबाट। हामी चाहिँ डुङ्सेर बजार, यो चाहिँ स्थानीय बजार हाम्रो यही नै हो डुङ्सेर स्थानीय बजार। त्यति ठुलो छैन तर एकदम पुरानो बजार हो यो। पुरानो चाहिँ हामी गाउँदेखि यहाँ चाहिँ सामान लिनको लागि, कपडा सबै सामानहरू किन्नको लागि यहाँ आउँथ्यो पहिला। बाटो यहाँसम्म मात्रै थियो, अहिले चाहिँ अलिक गाउँसम्म गएको कारणले गर्दा अलिक सहज छ गाउँमा पनि। हामी किन्नु मात्रै होइन, बेच्नको लागि पनि यो स्थानीय बजारमा आउँथ्यो। अहिले चाहिँ गाउँघरमा चाहिँ बाटो गाडीहरू जाने भएको कारणले गर्दा यहाँसम्म बेच्न र किन्नको लागि आउनु पर्दैन। तर धेरै याद आउँछ यो बजार देख्नको बित्तिकै, धेरै कुराको स्मरण गराउँछ यो बजारले चाहिँ मलाई। हामी चाहिँ डुङ्सेरमा झर्दैछौँ। यहाँ दादा झर्नुभयो, भाउजू झर्दै हुनुहुन्छ। ल ल म यहाँ झर्छु। रमाइलो भयो नि यात्रा। यहाँ पछाडि हाम्रो मैया मैया स्माल सिटी है, बाख्रा चराउँदै जानु। फाइनल्ली हामी डुङ्सेर बजारबाट अगाडि आइसकेको छ। अनि अगाडि चाहिँ हामी चाहिँ दुल्लु नगरपालिका जाने बाटो तर्फ लागिरहेको छ। हामी हिँडिरहेछौँ, गाडी चाहिँ पछाडि आउँदैछ। अनि यहाँ चाहिँ लोहोरे खोलाको पुल हो यो। यो दुल्लु नगरपालिकालाई जोड्ने र यताको चाहिँ डुङ्सेर गाउँपालिकालाई जोड्ने ठाउँ हो। उहाँ चाहिँ दादा भाउजू आउँदै हुनुहुन्छ त्यहाँ पछाडि। त्यो पारेको चाहिँ झुलुङ्गे पुल हो। यो चाहिँ हाम्रो लोहोरे खोला देख्न सक्नुहुन्छ। यता चाहिँ पराजुली खोला, दुईटा खोलाको यहाँ भेट भइरहेको छ। गाडी झर्ने स्टेसन, यो चाहिँ तह हो, बाटो यस्तो छ गाउँको बाटो। यसरी दौडेपछि पुगिँदैन, होइन मान्छेहरू प्याक भएर जानुपर्छ। सामानै भेट्न गाह्रो भयो त। बस स्टेसन झर्नुभयो। ल राम्रोसँग जानु। नानु ल्याउ पैसा, देऊ देऊ देऊ, मिठी दिन्छु त भोलि ल्याइदिन्छु, ल्याउ ल्याउ।
त्यो पैसा दादाले पैसा दिन्छु र।
स्याबास, लौ लौ लौ, ज्ञानी मान्छे, राख राख राख। Thank you, bye bye गर, बाई बाई, राम्रोसँग जाऊ ल।
bye बाई।
को हो तपाईँ हो चलाउने मान्छे हो?
नगर्नु न दाइ।
झर्ने स्टेसन हेर्नु, गाडीभन्दा पहिला मान्छे आइसक्यो फेरि। दिदी अझ आइजानु भयो।
म त
दिदी तपाईँ गाडीभन्दा छिटो आउनुभयो क्या?
उनीहरू हिँड्न जान्नुपर्छ त नि,
मैले विचार गरिरहेको थिएँ गाडीभन्दा छिटो छिटो आइरहनु भयो। त्यही त सर्टकट।
म गाडी जति बराबर आइदिन्थेँ होला, अब भिडभाड
अन्त म त हेरिरहेको छु गाडीभन्दा छिटो आइदिनुहुन्छ अरे।
टर्निङ भएको कारणले गर्दा अब हामीलाई अहिले समस्या हुन्छ नि त, सर्टकट बाटो फास्ट तल डुबिसर भइहाल्यो। मान्छे हिँडेर छिटो हान्छ सर्टकट बाटोमा गाडीभन्दा। पहिला आइदिएको छ दिदीहरू, पछाडि तेल खस्ला। ल भयो, ल जा, राम्रोसँग बस्नु होला, लड्नु होला, फेरि नलड्नु होला। यस्तै छ। बसिहाल्नुहोस् बलिया, बसिहाल्नुहोस् मालिका। अब बिस्तारै अँध्यारो हुँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब साँझ पर्न लागिसकेको छ, अँध्यारो भइसकेको छ, तर हामी घर पुगेको छैन। एकदम अप्ठ्यारो बाटो छ, त्यही पनि हामी बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ। यात्रा भयो हाम्रो, हिँड्दा हिँड्दा अँध्यारो भइसक्यो। यो चाहिँ बाटो गाउँ होइन, बाटोले नै परिचय दिन्छ होइन गाउँको। हेरौँ न बाटो कहिले बन्छ होला पिच, कहिले हुन्छ होला सहज यात्रा। यस्तै छ हजुर गाउँको बाटो, नगई पनि हुँदैन होइन। जाँदा यति कष्टकर छ कि गाउँमा जाँदाखेरि होइन मान्छेले चलाउन कति गाह्रो छ। यस्तो असहज यात्रा गर्नु परेको छ, दिनदिनै उहाँलाई चलाउन कति गाह्रो हुन्छ होला है। यस्तो बाटोमा चलाउनु पर्छ, के गर्ने, बाध्यतै छ नि। हामी चाहिँ अहिले चाहिँ गल्लेधारा बल्ल बल्ल आयो। मनपर्छ बजार, हाम्रो स्थानीय बजार गल्लेधारामा हामी झरिसकेका छौँ भन्नु।
बिस्तारै बिस्तारै हामी चाहिँ सामान झार्दै झार्दै मान्छे झार्दै सबभन्दा लास्टमा झर्ने चाहिँ हामी हो होइन।
सामान झार्ने कार्य भइरहेछ।
यहाँ चाहिँ सामान झार्दैछौँ, केही छिनमा हामी अझ अगाडि जान्छौँ। झर्ने स्थान चाहिँ हाम्रो अलिक टाढा छ होइन, अझै पनि आधी घन्टा एक घन्टा लागिहाल्छ गाउँको बाटो।
हजुर गाडीको अझ स्टाफ हो,
चिजबल पाइन्छ ल्याइदिनु।
चिजबाट कहाँ पर उतै पाउँछ। उभिन्न अब यहाँ भित्रै बस्नु हजुर, भित्र लग होला। ल झर्नुहोस्, नघुमाउनु जान्छ फेरि।
फाइनल्ली हामी पनि झरेर बिहान भइसकेको छ। म चाहिँ घर आइसके बिहान बनाएको भिडियो लास्टमा, किनभने चाहिँ साँझमा चाहिँ अँध्यारो भइसकेको थियो, केही समय हामी पनि झरेको थियौँ। यो चाहिँ हाम्रो घरबाट बनाएको भिडियो। यो चाहिँ घरमा आइसके यसो बारी वरिपरि हरियाली देख्दा मलाई यति खुसी लाग्यो।
फाइनल्ली मेरो चाहिँ भिडियो अन्तिम अन्तिम चरणमा आइसकेको छ। म चाहिँ लास्ट घर आइसकेको छु। हाम्रो मैया, म चाहिँ भाउजू।
घर देखाउनु न यस्तो माथि।
के हो भाउजू यो बोडी भोलि लिने हो? हरियो त सुकिसकेको छ क्या। चाहिँ केरा, काँक्रा, अमिलो, सुन्तला र सुन्तला।
चिने छैन मैले, के हो भन्नु त, के हो के हो?
बोडी त होला, बोडी भन्छन्,
खै म त सोइटा भन्छन् के अरे यहाँ त।
सोइटा, सोइटा र बोडी भन्छन्। कतातिर सोइटा, भाषा ठाउँ ठाउँ फरक फरक हुन्छ।
यहाँ त सोइटा भन्छन्, सोइटा सोइटा हो।
सोइटा हाम्रो चाहिँ घर चाहिँ यो गाउँको टक्क माथि चाहिँ हरियाली छ, यतापट्टि मकै छ, यतापट्टि हाम्रो मैया हुनुहुन्छ, यता चाहिँ स्याउको रुख भन्न मिल्दैन, यो चाहिँ पारी सुर्खेत।
सुर्खेत हो यो?
सुर्खेत जानु नजिक छ नि यहाँबाट, पछि पुल हाल्ने भनेको छु कि मैले यहाँबाट पुल हाल्ने सिधै सर 2 मिनटमा।
सही हो।
अन्त मेरो आजको भिडियो चाहिँ यति नै, र अर्को भिडियोमा भेटौँला। बाई।